सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
तपाईँ विगत केही हप्तादेखि लगातार इन्टरभ्यूमा पिताम्बर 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 भनिराख्नु भएको छ, तर यस बीचमा चाहिँ पिताम्बरको केही लफडाहरू आए, केही मिडियाहरूले चाहिँ पिताम्बरको विज्ञापन गर्न मानेनन् भन्ने खबर आइरहेको छ। दाइ, के हो यो विषयमा अलिकति बताइदिनुहोस् न।
मैले पनि सुने होइन, पिताम्बरको चाहिँ होइन पैसै तिरेर विज्ञापन दिन्छु भन्दा पनि होइन के होइन धेरै जसो मिडियाले चाहिँ होइन हामी पिताम्बरको
मिडियाले पैसा पाउँदा पनि हालेनन् विज्ञापन, यो के कारण हो त दाइ यो?
त्यही त एकदम अचम्मको कुरो छ क्या। त्यही त म भन्दै जाउँला होइन। म यो कुरो मैले हिजो सुनेको थिएँ, अस्ति पनि अलिक काहीँ उयो हल्ला सुनिरहेको थिएँ होइन। म तिमीले भने जस्तै म केही हप्तादेखि पिताम्बरमय बनाउने कोसिसमा छु, किनभने होइन पिताम्बर फिल्म चाहिँ होइन केही होला कि यो नेपाली फिल्म इन्डस्ट्रीमा होइन, नेपाली चलचित्र क्षेत्र उद्योगमा होइन केही गर्छ कि यो फिल्मले भनेर अलिकति हामीले सपोर्ट गरिदिरहेको हो होइन। तर मैले यो जुन हिजो अस्तिबाट यो हल्ला सुनिरहेको छु होइन, मैले धेरै साथीहरूसँग बुझेँ नभन्दै हो रहेछ क्या। पिताम्बर फिल्मको चाहिँ पैसा तिरेर अब नाम नलिदिउँ कुनै पनि मिडियाको होइन, ठुल्ठुलो जस्तै पेजहरू अथवा युट्युबै भनौँ होइन, जुन जुन मिडिया छ सामाजिक सञ्जालहरू होइन अथवा टेलिभिजनै भनौँ होइन, पिताम्बर भन्ने फिल्मको चाहिँ होइन हामी त्यो विज्ञापन हामीले बजाउनु मिल्दैन भन्छन् क्या।
किन कारण पनि त भन्छन् होला नि त दाइ।
कारण अब किन हो कुनै होइन, अब त्यो पिताम्बरलाई फ्लपै बनाउन खोजेको हो कि होइन। यो पिताम्बरमाथि म त यो के भन्छ यो नजानी त्यो पाराले अथवा होइन पछाडिबाट छुरा घोपेको भन्छु क्या। किनभने पिताम्बर अब मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, आधा फिल्म इन्डस्ट्री यो फिल्ममा खेलिरहेछ र यो फिल्म चाहिँ पिताम्बर भन्ने फिल्म चाहिँ जुन पहिला पहिला राजेश हमाल दाई, हाम्रो शिवश्रेष्ठ, भुवन केसी, निखिल उप्रेती, विराज भट्ट, हाम्रो रमित ढुङ्गाना, दिलीप रायमाझी उहाँहरूले खेल्ने टाइपको हो क्या। एउटा फिल्म नै स्टाइलको एउटा फिल्म बनेको छ पिताम्बर होइन। जुन कुरो गीत हेर्दा पनि टिजर दुइटा आइसक्यो, टिजर हेर्दा पनि के लाग्छ भने यो फिल्म चाहिँ होइन एकदमै फिल्म नै हो। मान्छेहरू फिल्म किन हेर्न जान्छन्? मनोरञ्जनको लागि होइन, एउटा मनोरञ्जनको फुल प्याकेज जस्तो बनेर होइन पिताम्बर हल्लाखल्ला बजारमा आइसक्यो। अब यस्तो अनि त्यसमाथि हाम्रो यो फिल्मको पिताम्बर फिल्मको निर्माता निर्देशक हाम्रो कृषा चौलागाई जो एकदम पुरानो एकदम सानो 15-16 वर्षको उमेरदेखि होइन नेपाली फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, त्यो पनि निर्माताको रूपमा। उहाँले चाहनु भएको भए कृषा चौलागाईले होइन हिरोइनको रूपमा पनि आउन सक्नुहुन्थ्यो कि, उहाँ अहिले पनि त्यत्तिकै राम्रै हुनुहुन्छ। अझ पहिला उहाँले इन्साफ बनाउने बेला जुन फिल्ममा मैले पनि काम गर्ने सौभाग्य पाएको थिएँ होइन, इन्साफ भन्ने फिल्ममा थुप्रै कलाकार हुनुहुन्थ्यो त्यो बेला नि, मल्टी स्टार कास्ट फिल्म। त्यो बेलादेखि एकदमै अनवरत रूपमा होइन अनेकौँ आफ्नो व्यापार व्यवसाय छोडेर पनि बेला बेलामा फिल्म बनाउन आइरहनुहुन्छ कृषा चौलागाई। नेपाली फिल्म इन्डस्ट्रीलाई माया गर्ने मान्छे हो। तर हाम्रो नेपालमा एकदमै होइन सतीले सरापेको मान्छेहरू बस्ने देश भएर हो कि होइन, कृषा चौलागाईको पिताम्बरलाई सुरुवात चल्नलाई अझ एक महिना बाँकी छ, एक महिना अगाडिदेखि नै यत्रो फिल्डिङ हुन थालिसक्यो कि, किनभने
भनेपछि कृषा चौलागाईको फिल्मलाई फ्लप बनाउने खेल भइरहेको छ।
खेल भइसक्यो। यसमा अर्को कारण के छ भने यसमा अब प्रदीप खड्का छ, दयाहाङ राई छ, सौगात मल्ल छ, अनेकौँ कलाकार छ नि त, अनि उनीहरूलाई पनि फ्लप बनाउन खोजिरहेको छ कि यो कसले चलखेल गरिरहेछ यो म बुझ्न सक्दिनँ होइन। अब पिताम्बरसँग जुझ्न आउने फिल्महरूले गर्यो कि अथवा पिताम्बरलाई फ्लप बनाउन खोज्ने कृषा चौलागाईजीको दुश्मनहरूले गर्यो कि अथवा प्रदीप खड्काको दुश्मनले गर्यो कि दयाहाङको दुश्मनले गर्यो कि सौगात मल्लको दुश्मनले गर्यो कि होइन, कसले गर्यो। तर ब्याकबाट छाया बनेर होइन पिताम्बरलाई जुन गर्न खोजिरहेको छ, मलाई यो पहिल्यै थाहा थियो यो कुरो फेरि। जस्तै पहिला पनि होइन पल शाहको फिल्म आओस् पल शाहलाई सिधाउन खोजिन्छ, प्रदीप खड्काको फिल्म आओस् प्रदीप खड्कालाई सिधाउन खोजिन्छ, अनमोल केसीको फिल्म आओस् अनमोल केसीलाई सिधाउन खोजिन्छ। यो के भइरहेछ म बुझ्न सकिरहेको छैन कि। तर पिताम्बरको सपोर्टमा हामी छौँ, म छु, हामी लगायतका हामी सम्पूर्ण मिडियाहरू पनि छौँ कि। एउटा महिला निर्देशकले बनाएको फिल्म बनाएर हेपिया हो कि, यदि त्यसरी हेपिया हो नि होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, आज पनि म भन्न चाहन्छु होइन, कृषा चौलागाईलाई लेडिज निर्माता निर्देशक भनेर नहेप्नु होला। कृषा चौलागाई भनेको लेडी टाइगर हो, जुन उपाधि मैले 3-4 हप्ता अगाडि नै दिएको थिएँ। त्यही मेरो इन्टरभ्यू हेरेर हाम्रो चुल्ठे अङ्कल यानि कि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको महापत्रकार प्रकाश सुवेदी दाइले पनि अस्तिको रजतपटमा होइन कोही कोहीले त कृषा चौलागाईलाई लेडी टाइगर पनि भन्न थालेका छन् भन्नुभएको थियो होइन। त्यो कोही कोही भने मै नै हो, मैले नै सुरुवात गरेँ।
तपाईँले नै हो नि त यो सुरुवात गर्नुभएको त।
किनभने हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा ताइना दुईका हिरोइनहरू लेडी टाइगर फेडी टाइगर भनेर आइरहेको हुन्छ कि
होइन, लेडी टाइगर नायिका भनेर त पूजा शर्मालाई पनि चिनिन्छ है दाइ, उहाँतर्फ इङ्गित गर्नुभयो कि के हो तपाईँले?
होइन। म कसैको नाम लिन्न, अब तिमीले नाम लिइहाल्यो, त्यो स्वस्तिमा खड्काजीलाई पनि दिइरहेको थियो अथवा अरू कुनै पनि सायद रेखा थापालाई पनि दिएको थियो होला। आइरहन्छ क्या बेला बेलामा, जसलाई के अरे आफूलाई मन लाग्यो भने फलानु बाघ फलानु बघिनी होइन, यो दिने चलन छ। तर
भनेपछि नेपाली फिल्म इन्डस्ट्रीको रियल लेडी डन भनेको चाहिँ कृष्णा चौलागाई, लेडी टाइगर।
डन भने नि भयो, टाइगर भने भयो, रियल लेडी टाइगर चाहिँ कृष्ण चौलागाई हो। कुनै पनि एउटा नारीले होइन, नारी एउटा पात्रले होइन, पिताम्बर जत्रो एउटा फिल्म बनाइरहेछ होइन, आधा फिल्म इन्डस्ट्री छ। मैले नामै लिइसकेँ, सौगात दयाहाङ, प्रदीप, अनुप विक्रम शाही, आर्यन सिगदेल, दिव्या रायमाझी, सुरक्षा पन्त, सुपुष्पा भट्ट, प्रमोद अग्रहरी, यो फिल्मको नाम लिने हो भने होइन यति लाइन बन्छ क्या। यत्रो मान्छेलाई लिएर बनाएपछि होइन, यसलाई कसरी खुट्टा तान्ने भन्दाखेरि होइन, पैसा तिरेर विज्ञापन गर्छु भन्दा पनि नपाउने, यस्तो नै हुन्छ त नेपालमा भने।
होइन दाइ,
त्यो मिडियाहरू चाहिँ के भयो क्या,
हामीले सुनेको चाहिँ के हो भन्दाखेरि त्यो पिताम्बरसँगै रिलिज हुने अरू दोस्रो फिल्मको विज्ञापन उनीहरूले गरेको कारणले चाहिँ पिताम्बरको विज्ञापन नलिएको भन्ने पनि।
सिन्डिकेट, त्यो भन्न पाइँदैन नि त। जस्तै यो चिज यो पिताम्बरको लागि मात्र होइन, योभन्दा अगाडि पनि तिमी हामीलाई पनि थाहा छ यो कुरो, किनभने हामीले पनि कुनै फिल्मको पब्लिसिटी गर्दाखेरि फलानाको पब्लिसिटी गर्ने हो भने हामी यो फिल्म चाहिँ दिन्नौँ है भन्छ नि त। त्यो भन्नु त एउटा फिल्म इन्डस्ट्रीको लागि झुर चिज हो नि त,
होइन, निर्माताले त त्यसो भन्न सक्छ, तर मिडियाकर्मीले त त्यो सबैको गर्नुपर्ने हो नि त।
भन्न नआउने हो। तर यसमा अब मिडियाकर्मीको नि एउटा अब के अब बाध्यता होला होइन। अब पिताम्बरलाई ढाल्नको लागि अरू कुनै व्यक्तिहरूले अलिक बढी पैसा दियो कि होइन। यहाँ त नेपाली फिल्म इन्डस्ट्री त होइन कालो धनलाई सेतो बनाउन नै आइरहेको हुन्छ नि त कैयौँ मान्छेहरू, यहाँ कति छ क्या कालो, यहाँ होइन करोडौँ घाटा लगाएर लगातार फिल्म बनाउने मान्छे, अब नाम भन्न हुँदैन होइन, बेकार दुश्मनी किन लिनु।
ए, त्यस्तो पनि हुन्छ?
दर्शकहरूलाई म एउटा के अनुरोध गर्छु भने कैयौँ निर्माता निर्देशकहरू, यस्ता निर्देशकको कुरा नगरौँ, निर्देशकले पैसा हालेको हुँदैन, निर्माताकै कुराहरू अथवा फाइनेन्सर, उनीहरूले होइन कैयौँ फिल्ममा होइन करोडौँ घाटा खाइरहेको हुन्छ, तर पनि अनवरत रूपमा फिल्म बनाइरहेको छ। किन थाहा छ?
ए, भनेपछि त्यसको पछाडि सबै ब्ल्याक मनी युज भइरहेको कारणले
ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनु हो क्या।
यस्तो पनि चल्छ फिल्म इन्डस्ट्रीमा।
चलिरहेको छ त्यहाँ 50-60 लाख, एउटा हिरोले 1 करोड लिने भन्न थालिसक्यो। अब एउटा मेहनतको कमाइ गर्ने मान्छेले कुनै एउटा हिरो हिरोइनलाई 1 करोड दिन सक्छ अहिलेको नेपालमा? कहाँबाट उठ्ने त्यो पैसा? हामीलाई थाहा छैन बिजनेस कति हुन्छ भनेर। अहिले सबै अहिले मिडिया हेर्दाखेरि होइन एउटा नेपाली फिल्म अलिकति बिग्रिनुमा होइन अलिअलि मिडियाको नि हात छ र फिल्मवालाको नि हात छ क्या। अहिले एउटा सरर हेर होइन कुन चाहिँ फिल्म चाहिँ फ्लप लाग्छ त? मिडियामा आउँदाखेरि सबले हल टन्नै देखाइरहन्छ हो किन? देखा हुन्छ?
मायावी चाहिँ फ्लपै भएको थियो, मायावी रिसेन्टली चाहिँ फ्लपै भएको थियो।
मायावीको नि हल रिपोर्टमा मान्छे थियो, हामीलाई पो थाहा भयो त मायावी फ्लप भयो भनेर। कुनै पनि फिल्म लाज शरणमा नि भिड देखिरहेछ, अर्को के चलाएको थियो होला, रेशम फिल्ममा नि भिड देखिरहेको थियो।
रेशम फिल्म।
हाम्रै रङ्गीमा नि हामीले के भिड नभएको चाहिँ हामीले हल रिपोर्ट देखाएको थियौँ र रङ्गीको त 7 दिनसम्म रेगुलर जहाँ गयो ती भिडभाड हामीले देखाइरहेको थियौँ त खै त।
होइन, कतिपयले के भन्छन् भने एक दुईवटा हलमा चाहिँ आफ्नै दर्शक किनेर भरिभराउ गर्छन् अनि त्यही मिडिया लगेर हाउसफुल भयो हाम्रो फिल्म भन्दै प्रचार गर्छन्।
हो हो।
त्यही हो त वास्तविकता?
अनि त्यसपछि वास्तविकता त्यही हो होइन। अनि यो कालो धनलाई सेतो बनाउन आउने मान्छेले के गर्छ भने होइन फिल्ममा करोडौँ नाफा देखाइदिन्छ के, 20 करोड 25 करोड त्यो भन्ने पब्लिकलाई झुकाउँछ पहिलो कुरो, सरकारलाई पनि झुकाउँछ करमा क्या, राजस्वमा। यो फिल्ममा कति आयो भन्दाखेरि 50 करोड आइदियो आयो भन्दै भएन। 50 करोड आएपछि मानिलियो तिमीसँग 50 करोड कालो धन छ होइन, मैले एउटा फिल्म बनाएँ, नाम मेरो, पैसा तिमीहरूको हुन्छ क्या, अनि त्यो 50 करोड मैले तिमीहरूलाई दिने भएँ, अनि 50 करोड बापत मैले फिल्म एउटा फिल्म पनि मेरो बन्यो, अर्को त्यहाँबाट मलाई कमिसन पनि आउँछ कि। यो खेल पनि भइरहेछ।
ए, भनेपछि भित्री खेल चाहिँ कालोलाई सेतो बनाउने काम भइरहेको। दाइ, अब त्यस्तो त तपाईँले पनि धेरैवटा फिल्म बनाउनु भयो, कति कालो धन युज गर्नुभयो फिल्ममा तपाईँले?
एउटा कालो धन युज गरेर त म अहिले पनि ननस्टप बनाइरहेको हुन्थेँ नि, धुम्फो सोचाइ चलेन, म चुप लागेर पर्थेँ। मैले पहिला पहिला इन्टरभ्यूमा भन्थेँ, पत्रकारले सोद्धाखेरि होइन कहिलेसम्म फिल्म बनाउनु हुन्छ भन्दाखेरि होइन जबसम्म मेरो फिल्म चलिरहन्छ तबसम्म बनाइरहन्छु भन्थेँ। धुम्फो आएर मेरो फिल्म चल्दैन, मैले घटाएँ पहिलोचोटि, ल यत्रो नि बनाउँदिनँ होला पछि अब।
ए, भनेपछि तपाईँले चाहिँ आजसम्म कालो धन युज गर्नुभएको छैन?
तर धुम्फो छैन, म किनभने कालो धन बनाएर अहिले पनि गरिरहन्थेँ नि।
ए अँ।
अहिलेका कैयौँ टपर टुङ्गेहरूले बनाइरहेछ भने मलाई विश्वास गर्ने त कति छन्, यस्ता अफर मलाई पनि आउँछ क्या। तर म यस्ता कालो धन यस्तोमा लाग्ने भए त होइन, म अहिले के अरे अरबपति खरबपति यहाँ के के भइसकेको हुन्थ्यो क्या। अनि यस्तो चिजले नेपाली फिल्म बिगारिरहेछ। अब पिताम्बर आउँदैछ कृष्ण चौलागाईको, यसलाई कसरी ढाल्ने भन्ने भइरहेछ क्या। प्रदीप खड्का फ्लप भयो भने कसलाई फाइदा हुन्छ, एउटा यो पोइन्ट नोट गर्नु होला होइन। दयाहाङ राई फ्लप भयो भने कसलाई फाइदा हुन्छ, सौगात मल्ल फ्लप भयो भने कसलाई फाइदा हुन्छ। यहाँ यस्तो पनि गेम हुन्छ क्या।
उहीसँग समकालीन हिरोहरूले पनि यस्तो खेल गर्छन्?
यही हो, यही हुन्छ, यस्तै हुन्छ। यहाँ एकले अर्काको खुट्टा तान्ने के, एकअर्का मिलेर जाउँ भन्ने छैन।
ए अँ।
इन्डियामा बलिउडमा हेर्ने भने होइन शाहरुख खानको फिल्ममा सलमान खानले एक्सन खेलिदिएर आउँछ, सलमान खानको फिल्ममा शाहरुख खानले एक्सन खेलिदिएर आउँछ, अमिताभ बच्चनले खेलिदिएर आउँछ, सञ्जय दत्त ऋतिक रोशनले खेलिदिएर आउँछ।
केमियो गरिदिरहेको।
तर यहाँ त कसरी हुन्छ, खुट्टा तान्ने के।
हिरोले हिरोको खुट्टा तान्ने, हिरोइनले हिरोइनको खुट्टा तान्ने, निर्माताले निर्माताको खुट्टा तान्ने। यहाँ कुनै फिल्म हिट भयो भने मान्छे खुसी हुँदैन नेपाली फिल्ममा, फ्लप भयो भने चाहिँ होइन मुखले चाहिँ गरिदिन्छ होइन, भित्रभित्रै दारू पार्टी चलिसकेको हुन्छ कि। अनि पिताम्बरलाई त्यो गर्न खोजिरहेछन् होइन। तर म कृष्णजीलाई होइन, हुन त कृष्ण चौलागाईसँग मेरो भेट्न भए नि वर्षौँ भइसक्यो। उहाँले मलाई पहिलो फिल्म इन्साफमा लिनुभएको थियो होइन, त्यसपछि त्यो इन्साफ भएपछि उहाँको र मेरो ग्याप भयो। र अब यो हाम्रो के अरे पिताम्बरको प्रोड्युसर विशाल चौलागाई, कृष्ण चौलागाई भाइ भन्ने मैले सुनिरहेको छु होइन, उहाँसँग त मेरो अहिलेसम्म फेस टु फेस भेट पनि भएको छैन कि। तर म किन सपोर्ट गरिदिइरहेको छु भने होइन, एउटा नारी पात्रले होइन, सबले भन्छ नि केटीले केही पनि गर्न सक्दैन, केटीले केही पनि गर्न सक्दैन भन्छ नि। कृष्ण चौलागाईले पिताम्बर जत्रो होइन यत्रो हाई बजेटको मल्टी स्टार कास्ट फिल्म बनाएर देखाइदियो, त्यही भएर मैले उहाँलाई लेडी टाइगर भनेको होइन। तर उहाँको खुट्टा अहिले एक महिना अगाडिदेखि नै तान्न थालियो कि। यसको लागि होइन अरू त अब पैसामा बिक्ने मिडियाको मलाई मतलब भएन होइन। तिमी हामी जति छौँ हाम्रो होइन, हामी चाहिँ छ नि 50-60वटा मिडिया त, तर हामीले चाहिँ त्यो गर्न हुन्न भनेर तिमीहरूलाई बारम्बार झसकाइरहने कारण यो हो क्या।
होइन त, अनि यो पिताम्बरको जुन मिडिया कोअर्डिनेटरले छन् नि, जुन मोटो रकम लिएर म फिल्मको प्रचार गर्छु, मिडियामा जान्छु भनेको, ती मिडिया कोअर्डिनेटर चाहिँ कहाँ सुतेर बसेका छन् अहिले?
मिडिया कोअर्डिनेटर पनि लगाइरहेछ यसको, पिताम्बरको मिडिया कोअर्डिनेटर चाहिँ कुमार आचार्य हुनुहुन्छ। तर कुनै मिडियाले जस्तै अब तिम्रो ताजा खबर टिभी छ, जस्तै यहाँ रातो पर्दा टिभी छ, ओ विशाल नेपाल, खबर बुलेटिन, अब मेरो आफ्नै मोबाइल टिभी, मलाई मेरो उदाहरण दिन्छु, मलाई कुमार आचार्यले मोबाइल टिभीमा विज्ञापन हाल्नु पऱ्यो भने मलाई भन्यो, म यत्रो नै हाल्दिनँ भनेर लप्पु भएर पठाइदिने, के गर्छ अहिले? उपाय छैन नि त होइन। अनि जहाँ उपाय हुँदैन, जहाँ अन्याय अत्याचार हुन्छ नि, त्यहाँ चाहिँ जयकिशन बस्नेत हुन्छ क्या फेरि, चाहे फिल्ममा होस् चाहे देशमा होस् होइन, अन्याय अत्याचारको विरुद्धमा बोलिन्छ, चाहे गाली खाउँ चाहे ताली पाउँ होइन, त्यसमा मलाई मतलब छैन।
होइन त,
म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, पिताम्बरलाई अहिलेदेखि पेल्न थालिरहेको छ होइन। चैत 29 गते चाहिँ होइन प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्लको फ्यानहरू चाहिँ होइन हलमा टुटेर जानुहोस् के, पैसा छैन भने बाउको खल्ती लुटेर जानुहोस् के।
होइन।
म त अहिलेदेखि, अहिले मात्र होइन, एक महिना अगाडिदेखि प्रचार गरिदिरहेको, किनभने कृष्ण चौलागाई जतिको मान्छेलाई होइन हामीले पुस गर्नुपर्छ के। महिलाहरू अगाडि बढेन हाम्रो समाजमा, ऊ भएन ऊ भएन भन्छ, चान्सै दिँदैनौँ। कोही मान्छेले आँट गरेर यत्रो फिल्म बनायो भने होइन उसलाई एक महिना अगाडि तान्न खोज्छौँ। जस्तै म एउटा विज्ञापनको उदाहरणको लागि तिम्रो ताजा खबर टिभीमा त कैयौँ विज्ञापन आउँछ नि त फिल्मकै होइन, लाज शरणमको थियो, रेशम फिलिली थियो, अहिले पिताम्बरकै छ। अब तिमीले पिताम्बरको विज्ञापन दिँदाखेरि म तेरो हाल्दिनँ तिमीले भन्दैनौ नि त, तर यहाँ भन्दो रहेछ।
भन्दिनँ म।
यो भने मतलब कृष्ण चौलागाईलाई पेले होइन त यो। त्यही भएर कृष्ण चौलागाईलाई साथ दिनु जरुरी छ। म चाहिँ किनभने आजकल मलाई होइन यो हिरोहरू फलानु सुपर हिट डुपर हिट भन्छ नि, म यत्र यस्तो विश्वास गर्दिनँ। अब म होइन यो सामाजिक सञ्जालको भरमा म भर पर्दिनँ। म चाहिँ त्यही भएर प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्लका फ्यानहरू चाहिँ हलमा गएर हेर्नु पऱ्यो। किनभने सामाजिक सञ्जालमा विश्वास गर्न किन छोड्यो भने पल शाहको फ्यान कति देखिन्छ, देखिँदैन।
मेला महोत्सवमा पल्साको दसौँ हजार आउँछ, हल खाली हुन्छ।
होइन मेला महोत्सवमा त कुरै नगर, मैले धेरैचोटि भनिसकेको छु नि, मेला महोत्सवमा म गए पनि त्यति नै मान्छे हो, तिमी गए पनि त्यतिकै मान्छे हो। मेला महोत्सव भने मान्छे समाउने ठाउँ हो।
होइन, सामाजिक सञ्जालको फ्यान हलमा चाहिँ किन आउँदैनन् दाइ?
तर उसको सामाजिक सञ्जालमा छ क्या पल शाहको फ्यान यति छ कि होइन,
होइन, पल्साको त म त फ्यानै छैनन् जस्तो लाग्यो दाइ, हल सबै खाली, मायावीले पानी माग्न पाएन।
हलमा हेर्दा त मलाई पनि त्यही लाग्यो क्या। त्यही त भन्दैछु, सामाजिक सञ्जालमा त्यत्रो सपोर्ट गर्छ अनि हलमा आफ्नो त्यत्रो फेभरेट हिरो उसको फिल्म चल्दा एउटा टिकट काटेर हेर्न सकिँदैन। रामायण फ्लप भएन, मायावी फ्लप भएन,
रामायण फ्लप, मायावी फ्लप, पल्साको त करियर नै ध्वस्त हुने सङ्कटमा छ।
अब मोहर पनि गयो भने पल्सा चिलिम फर्क्यो। त्यो भएपछि फ्यानको के भन्छ जागरुक हुनु पऱ्यो। सामाजिक सञ्जालमा रका बान राका बान मा मु लेखेर भएन क्या, पल्सालाई झन् त्यसले ब्याकफायर गर्छ, के थाहा यिनीहरूलाई।
दुर्गेश थापाको कमब्याक भएपछि पल्सालाई अलि असर गर्यो भन्छ नि त।
दुर्गेश थापा त अब सुपर हिट, म त होइन माकसम त दुर्गेश थापा त के भन्नु, म त नेपालको माइकल ज्याक्सन नै भन्छु म त। उसको जुन भिड छ नि,
होइन, दुर्गे तपाईँलाई थाहा छ नि दुर्गेश थापा दुश्मन हेरेको हेऱ्यो भने अहिले दुर्गेशका दुश्मनहरू झोला बोकेर कता कता गइसक्यो अरे दाइ।
दुर्गेश दुश्मन साँच्चीकै हेरेको हेरेको भइसक्यो क्या, भोजपुरीमा गीत आइसक्यो यार।
होइन, झोला दुश्मनहरू झोला बोकेर पनि कता गइसक्यो अरे सर गाउँतिर।
हेर्नु न जय दाइ, जस्तो कुनै समय थियो कि दुर्गेश थापाको नाम लिन बित्तिकै मान्छेले थुक्थे कि होइन, ढुङ्गा हान्थे, स्टेजमा चढ्नै मुस्किल थियो।
होला ढुङ्गा हान्थे।
अहिले हेर्नुहोस् त दुर्गेश थापा बिनाको स्टेज प्रोग्रामै हुँदैन।
मैले कति गाली गरेको छु त, तिमीहरूकै उसमा आर्काइभमा गएर हेरे नि हुन्छ त, मोबाइल टिभीमा कति भिडियो होला होइन। तर उसले आफ्नो कामले यस्तो जित्यो कि होइन, यी हाम्रै फिल्ममा ल्याएको छ उसलाई, रङ्गीमा छ भने माया हाई भन्न, नभने बाई भन्न, दुर्गेश थापा हो।
अहिले त उल्टो भयो क्या।
मैले पनि अर्को फिल्म बनाएँ भने होइन सङ्गीतकारै म दुर्गेश थापालाई लिन्छु, तर हामीले रङ्गीमा एउटा गल्ती गरेका थियौँ, त्यसमा दुर्गेशले गरेको गीतमा हामीले आनन्द कार्की दाई उहाँको नि स्वर त बवालै छ होइन, आनन्द कार्की दाई एकदम फिल्मी भोइस, तर दुर्गेशको गीतमा दुर्गेशकै स्वर हुनुपर्छ क्या। मैले फिल्म बनाएँ भने होइन
होइन, उहाँको स्वर त फेरि कस्तो छ भने तपाईँ हामीलाई थाहा छ नि सर।
त्यो होइन, अहिलेको जमानामा होइन हामीले गीत गाए राम्रै हुन्छ होइन, दुर्गेशको एउटा पर्फर्म राम्रो हुन्छ नि त, उसको स्वरको मनपर्ने। मेरो गाडीमा दुर्गेशको बाहेक गीतै हुँदैन होला। घरमा कुनै पार्टी भयो भने अस्ति भर्खर हाम्रो बुहारीको बर्थडे थियो, त्यहीँ दुर्गेशको 9वटा गीत बज्यो।
दुर्गेशले दुश्मन भनेको चाहिँ कसलाई हो, तपाईँलाई के लाग्छ?
त्यो त उसको दुश्मनहरू सबलाई भन्यो, अब उसको दुश्मन सबैलाई भन्यो, विशेष गरी पल्सालाई भन्यो।
पल शाहलाई भने हो।
त्यो त त्यो कुरै छैन,
ए दुश्मन हेरेको हेरै छ भन्ने गीत पल्सालाई डेडिकेट गरेको हो दाइ।
त्यो त हो नि, दुनियाँलाई थाहा छ।
त्यो त 100% नै हो।
इन्डस्ट्रीमा को बढी टिक्छ भनेरै लाइनै हानेको छ होइन।
तर दुर्गेशले यस्तो शब्द लेखिदियो होइन, त्यो हरेकलाई मिल्छ क्या, त्यो डक्टरहरूलाई मिल्छ, इन्जिनियरहरूलाई मिल्छ, कलाकारहरूलाई मिल्छ, पाइलटहरूलाई मिल्छ, व्यापारीहरूलाई मिल्छ। व्यापारीहरू पनि कम्पिटिसन भयो, प्रेम र मेरो कम्पिटिसन भयो, तिमीभन्दा म माथि गएँ होइन, दुश्मन हेरेको हेरे बनाउनु मिल्यो नि त। दुर्गेश थापाको माइन्ड खतरा छ क्या, स्वर जसो सुकै होस्। अहिले सञ्जीवले भन्यो नि त, स्वर त अस्ति भर्खर मैले एउटा पोडकास्ट हेरेको थिएँ सिसन बानियाको होइन, सिसन बानियाले गिटार बजाएर उसलाई त्यसको उसको त्यही भोइस त्यो पहिला के अरे मुटु झलिरहेछ भन्ने जस्तै बनाउनु खोजेको थियो होइन, तर उसले त्योलाई नि गायो हो। उसको दुर्गेश थापाको लाइभमा स्वर राम्रो छैन, तर अहिले त्यो जमाना रहेन नि त। अब त होइन मिसिनले अटोटुन गरिदिन्छ, तर दुर्गेश थापाको खासियत भनेको के हो भने होइन, मान्छेलाई ग्रिप गरेर राख्न सक्छ के, उचाल्न सक्छ के।
एउटा उनले जस्तो दुर्गेश थापाले एउटा त्यो एउटा अन्तरा लेखे नि बिचमा, आज भोलि मेरो गीत फिल्मतिर बिक्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ भनेर त पल्लाई हो नि होइन।
इन्डस्ट्रीमा को चाहिँ बढी ठिक छ
तर उनले चाहिँ त्यो चाहिँ फेरि इन्टरभ्यूहरूमा भन्दैनन्, फेरि
हो त। अब उसले भने त आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ, हामीले किन्यौँ, छ भने माया हाई भन्न, नभने फाइ भन्न होइन।
बिक्छ।
त्यही भएर दुर्गेश पनि राम्रो छ, पलको पनि राम्रो होस् होइन। त्यही हो, दुर्गेशका फ्यानहरू अहिले जसरी उम्डिरहेछन् नि, पल शाहको पनि फिल्म चल्दा आउनु पर्यो। कहाँ गयो रामायणमा मान्छेहरू, कहाँ गयो मायावीमा मान्छेहरू, त्यत्रो पलका सब फ्यानहरू थियो, फिल्म त हलमा त पत्ता साफ भयो।
पलका फ्यानहरू दुर्गेशका फ्यान भइसके होइन।
त्यो त होस् न, यता नि होस् उता नि होस् होइन, सबैतिर होस्। जस्तै अहिले के छ भने होइन कम्पिटिसन के, जस्तै अब पिताम्बर आउँदैछ, प्रदीप खड्कालाई ढाल्यो भने अब ककालाई फाइदा हुन्छ, त्यो अरू हिरोहरू मक्ख परेर हुन्छ क्या। दयाहाङलाई ढाल्यो भने कसलाई फाइदा हुन्छ, उता मक्ख परेर हुन्छ क्या। यो नेपाली फिल्म इन्डस्ट्रीमा यो भइरहेछ। त्यही भएर पिताम्बरलाई चाहिँ होइन म चाहिँ 29 गते जबसम्म हलमा आउँदैन तबसम्म साथ दिने हो। म दर्शकहरूलाई पनि के भन्छु भने होइन, फेरि यो तेह्र आएर भन्दैछु होइन, प्रदीप खड्काका फ्यानहरू निस्किनु पऱ्यो। किनभने प्रदीप पनि एक्टर फिल्म त फ्लप हो नि त, दिव्या रायमाझीको नि त एक्टर फिल्म फ्लप भइसकेको छ नि त होइन, दयाहाङको नि लाइनै फ्लप भइरहेछ, सौगात मल्लको पनि लाइनै फ्लप भइरहेछ। तर पिताम्बर होइन एउटा गतिलो फिल्म बनेको भान यतिकै भइसकेको छ होइन, हलमा गएर हेरिदिनु पऱ्यो। अब फिल्म राम्रो छैन भने त होइन त्यो अटोमेटिक आफै सुकेर जान्छ। सबभन्दा ठुलो पब्लिसिटी भनेको माउथ पब्लिसिटी हो, तर इनिसियल व्यापार चाहिँ होइन पिताम्बरले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। किनभने होइन नत्र कृष्णा चौलागाई जस्तो, विशाल चौलागाई जस्तो मान्छे जन्मिँदैन। कृष्णा चौलागाई, विशाल चौलागाईलाई सपोर्ट गरौँ। चैत्र 29 गते पिताम्बर हेर्न जाउँ भन्छु। र जति पनि मिडिया हुनुहुन्छ जसले पिताम्बरको म विज्ञापन हाल्दिनँ भन्नुभएको छ नि, कुनै दिन पहिला त सङ्कटकालमा जस्तै फिल्म इन्डस्ट्री त्यही होला, त्यो बेला चाहिँ के भन्नुहुन्छ त्यो सोध्नुहोस्। किन अहिले दुईवटा हप्तामा दुईवटा तिनवटा फिल्म आयो भनेर होइन यसको गर्छु उसको गर्दिनँ भन्न हुँदैन। हुन त फेरि मिडियाको पनि गल्ती भन्दिनँ, अब त प्रड्युसरहरूले त्यो च्यापोमा पर्दैन के गर्ने के त। जस्तै सुन, ताजा खबरमा पिताम्बरको विज्ञापन आइरहेछ तिमीलाई, अथवा मोबाइल टिममा अथवा रातो पर्दा टिममा आइरहेको, अथवा विशाल नेपाल खबर बुलेटिन जुनमा आइरहेछ भने पनि होइन, ल हामी तिमीलाई 5 लाख रुपियाँ दिन्छु पिताम्बरको विज्ञापन नबजाऊ भन्दा हामीले सोध्न बाध्य हुन्छ नि त। यो कसले गरिरहेछ भन्ने कुरा हो क्या। र रहेको कुरा त्यो पिताम्बरसँग जुत्ने अर्को फिल्मले गर्यो भन्ने त्यो चाहिँ मलाई लाग्दैन फेरि होइन, म अरूलाई पनि दोष दिन चाहन्न। तर यहाँ होइन प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल र कृष्णा चौलागाईलाई ढाल्नको लागि होइन अहिलेदेखि खेल सुरु भइसकेको छ। त्यो खेललाई होइन असफल बनाउनुपर्छ। त्यो हामीले नागपासा हाल्छौँ नि पहिला पहिला, त्यो माथि गएपछि एउटा त्यो कति 97 कति गएपछि एकचोटि तल झर्छ नि, हामीले त्यसरी तल झारिदिनुपर्छ नि नागले निले जस्तो निल्दैन यस्ता दुश्मनहरूलाई। अहिले दुर्गेशको नाम आइरहेको होइन, दुश्मन हेरेको हेरे बनाउनुपर्छ। चैत्र 29 गते पिताम्बर हेर्न जाउँ। धन्यवाद, नमस्ते।
हस्, thank you so much.